दिन सक्छु न त जुन दिन सक्छु, न त तिमलाई हिरामोती सुन दिन सक्छु। सुख अनि खुसी मध्ये दुवै रोज्यौ भने प्रिया। तारा दिन सक्छु न त जुन दिन सक्छु, न त तिमलाई हिरामोती सुन दिन सक्छु। सुख अनि खुसी मध्ये दुवै रोज्यौ भने प्रिया, थाहा छैन विकल्पमा कुन दिन सक्छु। नेपाली भाषा साहित्यको विकास र विस्तारको लागि नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरियाको निरन्तर प्रस्तुति कार्यक्रम मुक्तक मञ्जरीको 46औं श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न आइसकेको छु। म कार्यक्रम प्रस्तोता रुद्र कंडेल र मलाई प्रविधिबाट निरन्तर साथ दिइरहनु भएको छ आदरणीय प्रिय व्यक्तित्व दिपक राजजीले। मुक्तक मञ्जरी नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरियाद्वारा सञ्चालित मुक्तकहरूको पाक्षिक श्रव्य शृङ्खला हो। यस श्रृङ्खलामा हामीले तपाईहरूले नै पठाउनुभएका मुक्तकहरूलाई संसारभरि छरिएर रहनुभएका साहित्यप्रेमी स्रष्टाहरू समक्ष हाम्रै आवाज मार्फत पुर्याउने निरन्तर प्रयास गरिरहेका छौँ। नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरियाको आधिकारिक फेसबुक मार्फत पठाउनुभएका मुक्तकहरूमध्येबाट उत्कृष्ट 20 मुक्तकहरू र उत्कृष्ट 20 मुक्तकहरूमध्येबाट सर्वोत्कृष्ट 5 मुक्तकहरूलाई छनौट गरेर यस कार्यक्रम मार्फत प्रस्तुत गर्दै आइरहेका छौँ। अब ढिला नगरी सर्वोत्कृष्ट 5मा पर्न सफल मुक्तकहरूलाई क्रमशः म वाचन गर्न गइरहेको छु। सर्वोत्कृष्ट 5 मुक्तकहरूमध्ये उत्कृष्ट 5मा पर्न सफल पहिलो मुक्तक रहेको छ। मुक्तक यसरी सुरु हुन्छ। यदा कदा अकस्मात दुःख पर्दा ऋण नलागोस् भनेर, मकिएका हामी दुई खाबा मर्दा ऋण नलागोस् भनेर, वृद्ध आश्रममै भए पनि वृद्ध भत्ता जम्मा गरेका छौँ छोरा। यदा कदा अकस्मात दुःख पर्दा ऋण नलागोस् भनेर, मकिएका हामी दुई खाबा मर्दा ऋण नलागोस् भनेर, वृद्ध आश्रममै भए पनि वृद्ध भत्ता जम्मा गरेका छौँ छोरा, ताकि तँलाई हाम्रो शुद्ध शान्ति गर्दा ऋण नलागोस् भनेर। सुरेन्द्र चौधरी हुनुहुन्छ लमही दाङबाट, उहाँलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु। त्यसैगरी दोस्रो मुक्तक यसरी सुरु हुन्छ। सधैँभरि अर्काको खुट्टा मात्र तानेर केही हुँदैन मित्र, अरूलाई सधैँ नराम्रो वचनले हानेर केही हुँदैन मित्र, तिम्रो मूल्याङ्कन दोस्रो व्यक्तिले गरोस् यो पो राम्रो। सधैँभरि अर्काको खुट्टा मात्र तानेर केही हुँदैन मित्र, अरूलाई सधैँ नराम्रो वचन हानेर केही हुँदैन मित्र, तिम्रो मूल्याङ्कन दोस्रो व्यक्तिले गरोस् यो पो राम्रो, आफूले आफैलाई महान ठानेर केही हुँदैन मित्र। सुमन धमला सिद्धिचरण नगरपालिका 10 ओखलढुङ्गाका मित्र हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु। त्यसैगरी तेस्रो मुक्तक यसरी सुरु हुन्छ। गाउँ गाउँमा अस्पताल कहिले बन्छ होला, सेवा सुविधा फालाफाल कहिले बन्छ होला, भाषणमा मात्रै देश स्विजरल्यान्ड बन्यो। गाउँ गाउँमा अस्पताल कहिले बन्छ होला, सेवा सुविधा फालाफाल कहिले बन्छ होला, भाषणमा मात्रै देश स्विजरल्यान्ड बन्यो, सुखी नेपाली समृद्ध नेपाल कहिले बन्छ होला। दिल कुमार प्रेमी खोटाङका मित्र हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु। त्यसैगरी चौथो मुक्तक यसरी सुरु हुन्छ। बोकेर मनमा निराशा किन जान्थ्यो र, खेल्नलाई मृत्युसँग पासा किन जान्थ्यो र, यदि मायाले मात्रै जिन्दगी चल्थ्यो भने साथी। बोकेर मनमा निराशा किन जान्थ्यो र, खेल्नलाई मृत्युसँग पासा किन जान्थ्यो र, यदि मायाले मात्रै जिन्दगी चल्थ्यो भने साथी, मुनालाई छोडेर मदन लासा किन जान्थ्यो र। छवि किरण अधिकारी हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु। त्यसै गरी उत्कृष्ट 5 मुक्तक मध्ये मैले अन्तिम पाँचौं मुक्तक वाचन गर्न गइरहेको छु। कठिन यात्रा चर्को घाम जिन्दगी रहेछ, दुःख पीडाको अर्को नाम जिन्दगी रहेछ, कहाँ कोमल फुल जस्तो छ र जिन्दगी। कठिन यात्रा चर्को घाम जिन्दगी रहेछ, दुःख पीडाको अर्को नाम जिन्दगी रहेछ, कहाँ कोमल फुल जस्तो छ र जिन्दगी, आगोमा परेको फलाम जिन्दगी रहेछ। गङ्गाराम बुढा मगर हुनुहुन्छ रुकुम पश्चिमबाट, उहाँलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु। र सर्वोत्कृष्ट 5मा पर्नुहुने सम्पूर्ण मुक्तकारज्यूहरूलाई एकमुष्टमा बधाई तथा शुभकामना दिन चाहन्छु। र अन्तमा फेरि पनि उहाँहरूको साहित्यिक यात्राको सफलताको शुभकामना पनि व्यक्त गर्दै उहाँहरू सम्पूर्णलाई प्रोत्साहन स्वरूप प्रत्येक मुक्तकारज्यूहरूले रु 200 को रिचार्ज कार्ड प्राप्त गर्नुहुने कुराको पनि जानकारी गराउन चाहन्छु, जसको लागि उहाँहरू सम्पूर्णले नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरियाको आधिकारिक फेसबुक पेज मार्फत सम्पर्क गरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। साथै आगामी दिनहरूमा पनि यहाँहरूको यस्तै माया, साथ र हौसलाको अपेक्षा गर्दै साहित्यिक यात्राको थप सफलताको शुभकामना व्यक्त गर्दै म कार्यक्रम प्रस्तोता रुद्र कंडेल र यतिन्जेलसम्म प्रविधिमा रहेर निरन्तर साथ दिइरहनुहुने दिपक राजीप्रति हार्दिक आभार प्रकट गर्दै आजको यस श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। जय साहित्य, जय मुक्तक, जय नेपाल मुक्तक प्रतिष्ठान। धन्यवाद।